सधैँ झैँ शब्दहरू सङ्घाल्दै कथाको रचना गर्न व्यस्त थिएँ म। मेरो मोबाइलमा धुन बजे झैँ लाग्यो। मतलब नगरी आफ्नै काममा लागिरहे। फेरि पनि धुन बज्यो। मोबाइलमा नजर नलगाई बस्न सकिन। जब मेरो नजर मोबाइलको डिस्प्लेमा पर्यो, एकचोटि आँखा नै आँसुमय भयो। सारा यादहरू झल्किन थाले। मोबाइलको डिस्प्लेमा जुन नाम आज लामो समयपछि देखेको थियो, त्यो कुनै समयमा हरेक दिन, अझ भनौँ एकै दिनमा मेरो मोबाइलमा बारम्बार झुल्किने गर्थ्यो। आज त्यही नाम फेरि देख्दा यो आँखा किन नरसाओस्। मोबाइलको हरियो कलको निशान थिचेर दायाँतिर सारे र भने, हेलो। उताबाट आवाज आयो, त्यही सुमधुर स्वर, त्यही उत्साह। हेलो, के छ हिरो? ठिकै थिएँ एकछिन अघिसम्म, अब बिथोलिने भए। हे पागल साइको हो। अनि हिजोको स्ट्याटस त के हो? कथाकार परे, लेख्नै पर्यो, लेखिदिएँ। मेरो नाम पनि लेख्नु पर्थ्यो नि, कथा मात्र किन लेखिस्? रिसाएर बोली। होइन, किन रिसाकी? के गर्यो र त्यो स्ट्याटसले? के मात्रै गरेन भन न, मेरो बिल्ला भयो। कलेजमा सबले सोधिरहेछ, म के भन्नु? मलाई त कलेज जानै गाह्रो भयो। के चाहन्छौ तिमी? म निशब्द रहेँ। आभास भयो मैले गल्ती गरेँ। मसँग उसलाई दिने केही उत्तर थिएन। थियो त केवल पश्चाताप, जुन म व्यक्त गर्न चाहन्थे। म अल्झिरहेँ उनका हरेक प्रश्नको गाँठोहरूमा। उसले फेरि पनि कराई, अब किन बोल्दैनौ फेरि? मलिन स्वरमा मैले भने, सरी। अर्थ रहेन यो शब्दको, नबोल अर्थहीन शब्दहरू। गल्ती भयो मान्छु, म के गरौँ? एसएलसी पास गरेर उच्च शिक्षा हासिल गर्न सहर झरेको म। आमा बुबा कुटो कोदालोमा व्यस्त, अनि म सहरमा माया प्रेममा व्यस्त, अनि पढाइ त्यो चाहिँ अस्तव्यस्त। अनि जुन दिनबाट मायामा गम खाए नासमा व्यस्त। देब्रे हातले फोन समाउँदै दाहिने हातको सहाराले चुरोट सल्काए। मानौ मेरो मायाको आन्दोलनमा चुरोट शहीद हुँदै थियो। अब केही शक्ति मिल्यो उसको प्रहार सहिदिने। ऊ बोल्दै थिए, केही नगर, अब अर्को कथा लेख, अनि त्यसमा मेरो नाम लेख, ठेगाना लेख, अझ धेरै बेइज्जत गर, हिजोको अलि थोरै भयो। मैले फेरि पनि सरी भने। तिमीलाई त केही छैन, म त केटी, मेरो बोयफ्रेन्डले थाहा पायो भने के हुन्छ सोचेछौ? मैले कुरा मोड्ने बाटो पाएँ। ओहो बोयफ्रेन्ड, कङ्ग्रेचुलेसन। Thank you. खुसी छौ नि? एकदम, म धेरै खुसी छु, तर तिम्रो आँखा लाग्ला जस्तो छ। मलाई झनक्क रिस उठ्यो, तर नि रिस थामेर उसलाई सुने। सधैँ खुसी रहनु काली। त हो र दुखी हुन? उसको मुखबाट प्रहार आइरह्यो। म सुनिरहे, धुवाँ उडाइरहे। फिस्सा हाँसिदिए। फेसबुकमा पोस्ट हानिस्, तँलाई बिर्सिसकेको थिएँ। फेरि उसको स्वर अड्कियो। ब्लक हान्दैन काली, सब त सकिन्छ नि, नरहन्छ सास नरहन्छ आस। खल्लो मन र उराट लागेको थियो जीवन। अलिकति आशा बोकेर लेखेको त्यो स्ट्याटस केवल मलाई निराशा दिँदै थियो। म आफ्नै जीवनको प्यारो मान्छेको गाली खाँदै थिएँ। हातमा सल्किरहेको चुरोटबाट अँगालेका धुवाहरू साथी थिए मेरा। उसले रिसाउँदै भनी, ब्लक गरेर के हुन्छ र? तिम्रो स्ट्याटस केवल मैले देख्दिनँ, बाँकी अरू सबैले त देखिहाल्छ नि। निराश मुद्रामा बोले, गल्ती गरे काली, अबदेखि तिम्रो नाममा कुनै पोस्ट मेरो तर्फबाट हुने छैन। ऊ रिसाउँदै बोली, भयो, तेरो त विश्वास छैन। तँलाई छोडेदेखि म खुसी छु निकै। झन् उसको साथमा मैले जिन्दगीका हरेक खुसी पाएको छु, जुन तैँले दिन सकिनस् मलाई। यो वाक्यले मनमा चसक्क लाग्यो। आफैदेखि आफैलाई घृणा लागेर आयो। परेलीले थुपा थुपा आँसु केलाउन लागे। पीडाले गर्दा होला टिप्लिक टिप्लिक टल्किएका थिए आँसुहरू। म रुन्चे स्वरमै बोले, तिमी खुसी छौ नि, म त्यसैमा खुसी छु काली। मुस्कुराउनु फक्रेको गुलाब जस्तै बिर्सिदिनु म एउटा भमरा थिएँ, जुन फक्रेको जवान फुलको बासनामा भुलेको थियो भनेर। भुलिदिनु कोही तिमीलाई मनदेखि माया गर्ने व्यक्ति थियो भनेर। तिम्रो जीवनमा अब मेरो कारण कुनै समस्या हुँदैन। भुलिदिनु हिजो तिम्रो पछि लाग्ने यो काले मर्यो भनेर। आखिर बाँकी त यही शरीर हो, मन त पल पल मरिसकेको छ आकाशको फलको आशा गरेर। उसको बोली केही मलिन भयो। उसले नरम भावमै बोली, मायाले पुग्दैन, यो संसारमा रमाउन धेरै कुरा छन्, मलाई तेरो माया चाहिएन। उसका यी सबै बानीहरू मेरा मन चिरा पार्न काफी थिए। आखिर एउटा चोखो प्रेमीको मन यो सब हुँदा किन नटुट्दो? मुटु जलिरहेको थियो अनि चुरोट पनि। हरेक पीडासँग हरेक सरको। आखिर धुवाँ रहेछ जिन्दगी, बाँचुन्जेल पनि धुवाँ, मरेपछि पनि धुवाँ। मुटुको रोग थियो, त्यसैले मुटु नै छुने औषधि चुरोटभन्दा अरू के नै हुन सक्थ्यो र? काली अर्कैसँग खुसी थिए, म आफैसँग दुखी थिएँ। उसलाई प्यारो लागेको त्यो जिन्दगी मलाई अँध्यारो लाग्दै थियो। जीवन यस्तै हुँदो हो, अनि माया पनि। सायद यो मायाको अर्को पर्याय नै पीडा हो। मैले केही नसोची उसलाई एउटा प्रस्ताव गरेँ, के मलाई एकपल्ट भेट्छौ? उसले कड्किँदै भनी, ग्रहण बनेको छौ तिमी मेरो जीवनमा। म तिमीलाई कहिले जान्छौ भनेर कुरिरहेको छु। जुन दिन तिमी जान्छौ म दीपावली मनाउँछु। तिम्रो कारण मेरो जिन्दगी खराब हुँदैछ। अर्काको खुसी देख्न सक्दैनौ है तिमी। उसको यो जवाफले मेरो मुटुको दुखाइ अझ बढाइदियो। ऊ बोल्दै थिए, मैले चटक्क फोन काटिदिएँ। आँखाबाट आँसु भर भर झर्दै थियो। हातका औँलाहरू बटारेर मुठी कसे अनि जोरले एकपल्ट भित्तामा हाने। हातमा पीडा त भयो, तर यो पीडा मुटुको त्यो पीडाभन्दा धेरै कम थियो। हातदेखि तरर रगतका धाराहरू बगिरहे अनि आँखादेखि आँसु पनि बगिरहे। हरेक सासमा पीडाहरू बगिरहे। म एकहोरो आफ्नै बिजोग भोगिरहेँ। मोबाइलमा फेरि पनि उसको फोन आइरह्यो, तर यो पालि उसको फोन उठाउने हिम्मत भएन मसँग। म हारेँ, आफैसँग हारेँ। मेरो माया कमजोर रहेछ, मेरो चोखो माया कमजोर रहेछ। मेरो मोबाइल बजिरह्यो। उसको फोन निरन्तर आइरहेको थियो मेरो मोबाइलमा, तर मसँग अलिकति पनि हिम्मत थिएन अब कालीसँग बोल्ने। म टुटिसकेको थिएँ। आखिर आफ्नै मायाले दिएको चोट थियो यो। मुटु नदुखोस् पनि कसरी? हातबाट तरर रगतका धारा बगिरहे, तर आज आफैलाई माया गर्ने मन पनि भएन। म अनेकौं सपनाहरूको चिता जलाएर आफै भोग्रो बन्दै थिएँ। सकिन कालीको फोन नउठाई बस्न पनि, त्यसैले उसको फोन उठाए। तर म केही पनि बोलिनँ। उसले आफैले बोली, किन फोन काटेको? मैले भने, काटियो आफै। उसले भनिन्, थाहा छ काले तेरो बानी, पक्का केही गलत गरिस् होला। म निराश थिएँ, म टुटेको थिएँ। आखिर कालीलाई सत्य भनेर के नै हुने हो र? ऊ अरूसँगै रमाउन थालिसकेकी थिए। म सानो स्वरमा बोले, केही गरेका छैन काली, चिन्ता मेरो होइन, अब उसको गर। भत्केको घरको किन चिन्ता लिन्छौ? उसले सोझो जवाब फर्काई, चिन्ता लिएको होइन काले, सम्झाएको मात्रै हो। आफ्नो जिन्दगी नबिगार, त पनि एउटा गर्लफ्रेन्ड बना। मलाई झनक्क रिस उठ्यो। भन्न मन थियो त को होस् र तैँले भनेको मानौ, तर बिना अर्थको त्यो संवाद गरिरहन मन लागेन मलाई। त्यसैले सोझो जवाब फर्काए, हस्, म कसरी सक्थेँ काली बाहेक अरूसँग रमाउन? मेरो कल्पनामा पनि यी कुराहरू अटाउन सक्दैनथिए। तर काली त वास्तविक जीवनमै मलाई लत्याएर अरूसँग खुसी थिए। हिजो सँगै हातमा हात राखेर मर्ने बाँच्ने कसम खाने हामी आज कोही हाँस्दै अनि कोही आँसुका भेलसँगै बाँच्दै थियौँ। उसले कुरा मोड्दै भने, किरिङ लैजाऊ तिम्रो, सक्न त तिम्रो किरिङ फ्याँक्न पनि सक्छु, तर म त्यो चाहन्न। आऊ अनि लैजाऊ तिम्रो किरिङ। मलाई औधी नै पीडा भइरहेको थियो। मैले पनि केही नसोची बोले योपल्ट, जब मलाई त एक कुकुरलाई झैँ लात हान्यौ भने त्यो मैले दिएको किरिङको के अर्थ, फालिदेऊ। उसले फेरि पनि झर्किँदै बोली, तिमीलाई जे भन्नु छ भन, अन्तिमचोटि सोध्दैछु, आउँछौ कि आउनौ किरिङ लिन? उसको यो प्रश्नले मनमा अलिकति आशाको तरङ्ग पैदा गरिदियो। मेरो लागि के खोज्छस् कानो आँखो भने झैँ भएको थियो। नहोस् पनि कसरी, कालीलाई देख्ने अनि भेट्ने यो सुनौलो अवसर थियो मलाई। म यो सुनौलो अवसर कसरी गुमाऊ? धेरै पछि अलिकति मुस्कुराहट ओठमा छायो। बिना कुनै विलम्ब जवाब फर्काए, किन नभेट्नु? भेट्छु नि, तर कहाँ अनि कहिले? उसले पनि बिना कुनै विलम्ब आफ्नो जवाब फर्काई, भेट्न त भोलि मलाई 1 बजे भेट, तर ठाउँ तिमी आफै भन। मैले भने, बकाइनो हुन्छ कलङ्कीको? बकाइनो रेस्टुरेन्ट, बकाइनो रेस्टुरा त्यही थियो जहाँ उसको मेरो पहिलो भेट भएको थियो, जहाँ हामीले हाम्रो पहिलो माया, पहिलो चुम्बन साटेको थियौँ, जहाँ मैले उसलाई आफ्नो बनाएको थिएँ। त्यहाँ हाम्रो प्रेमका धेरै यादहरू सचिएका थिए। म उनलाई त्यही यादको समुद्रमा भिजाउन चाहन्थेँ, उनलाई मेरो प्रेमको याद दिलाउन चाहन्थेँ। उसको जवाब पनि आयो, हुन्छ भोलि भेटौँला ठिक 1 बजे। यति भनेर उसले फोन राखिदिए। यता म सपनी सजाउन थालेँ, तर निराशा पनि उत्तिकै थियो मनमा। सायद यो हाम्रो अन्तिम भेट हुन सक्थ्यो। अनि मैले सपना सजाएको त्यो किरिङ म कसरी फिर्ता लिन सक्थेँ र? आज फेरि मायाले अलिकति खुसी अनि अलिकति दुःख दिँदै थियो। सायद माया यस्तै हुन्छ। अब म भोलिको दिनमा आतुर थिएँ, काश भोलिको दिन पनि आजै हुन्थ्यो भने। गगनमा चन्द्रमाको उदयसँगै ताराहरू पनि चम्किरहेका थिए। कसरी मेरो मनमा भोलि कालीलाई देख्ने अनि भेट्ने सपनाहरू चम्किरहेका थिए। मलाई चन्द्र उदयले केही पीडा पनि दिएको थियो। म त चन्द्र अस्तसँगै सूर्योदयको प्रतीक्षामा थिएँ। त्यो सूर्योदयले आज फेरि मेरो कालीलाई एकपल्ट मेरो नजरको अगाडि लिएर आउने बाचा गरेको छ। यो रात सायद अनिदो नै रहने भयो। यता अनि उता कोल्टी फेर्यो, लामो सुस्केरा तान्यो। कालीलाई भेट हुन्छ भन्दै मुसुक्क मुस्कुरायो अनि फेरि किरिङ फिर्ता लिनुपर्छ भन्ने सोच्दा मन चसङ्ग भयो। साँच्चै भन्नुपर्दा काली मेरो थिएन। काली अब कोही अरूको भइसकेकी थिए। तर सास रहन्जेल आश हुन्छ भन्थे भन्नेहरू हो रहेछ। ऊ आफ्नै आँखा अगाडि कोही अरूसँग प्रेममा मस्त भइरहँदा पनि फेरि पनि फर्केर आउँछ भन्ने आशा कहिले पनि मरेन। मेरो जिन्दगी भनौँ वा मेरो गन्तव्य, मेरो काली नै थिए त। कयौँ कुराहरू मनमा खेलिरहे, कयौँ पीडाहरू मलाई पोलिरहे, कयौँ सपनाहरूले परेली रुझाइरहे। यस्तै यस्तै गर्दै एक पागल झैँ त्यो रात पनि बित्यो। सूर्योदयसँगै मनमा पनि केही उमङ्ग, केही निराशा छायो। मेरो प्रतीक्षा अझै पनि कायम नै थियो। उसले मेरो निम्ति दिवाको 1 बजेको समय छुट्याएको थियो, तर मैले उसको निम्ति आफ्नो सारा जीवन छुट्याएको थिएँ। सायद यही फरक थियो उसको र मेरो मायामा। यता त्यता गर्दा गर्दा 11:30 भएछ। म तयार हुन थालेँ। सेतो टी-सर्ट अनि जिन्स प्यान्ट उनलाई निकै मन पर्थ्यो, त्यही लगाए। कपालमा जेल हालेर मिलाए अनि अत्तरले सारा शरीर नै सुगन्धित गराए। आफूलाई राम्रो देखाउन मैले धेरै मिहिनेत गरेँ। लगभग 12:30मा म कलङ्की गएँ र कालीलाई फोन लगाएँ।
उसको फोन उठेन। म झसङ्ग भएँ। किन उठाइन कालीले फोन? म फेरि धोका पाउँछु कि भनेर डराएँ। डर नै डर बोकेर फेरि कल लगाएँ। धन्न यसपटक भने कालीले मेरो फोन उठाई। म हतनपत बोले, फोन किन नउठाएको? म कपाल कोर्दैछु। त्यसो भए आउँछौ नि भेट्नलाई? आउँछु। किन तिमी आउँदैनौ र? म त आइसकेँ, बरु तिमी नै छिटो आऊ मिल्छ भने। उसले केवल हस् भने अनि फोन काटिदिए। म सरासर बकाइनो गएर उनलाई कुर्न थालेँ। म बकाइनोमा उनीसँग बिताएका हरेक पलहरूका सम्झनामा हराउँदै उनलाई कुरिरहेँ। बस्दा बस्दै 1 पनि बज्यो। म कुरिरहेको थिएँ कालीलाई। म ढोकातिर हेर्दै थिएँ। कालो जिन्स कालै टी सर्ट लगाएर आएकी रहेछ। अनि त्यो आँखा मुनिको गाजल उसलाई थाहा थियो मलाई गाजल लगाएको आँखा एकदमै मनपर्छ भनेर। आज पनि उसले गाजल लगाइछ। गाजलो आँखाले कर्के नजर लाउँदै मुसुक्क मुस्कुराउँदै ऊ म भएतिर आई। उसको मुस्कान, उसको नजर आज पनि हाम्रो पहिलो भेटको जस्तै जस्तै थियो। तर विडम्बना, आजको यो दिन पहिलो दिन थिएन, अन्तिम थियो। सुरुवात थिएन, अन्त्येष्टि थियो। मन खुसी पनि थियो अनि खिन्न पनि। फेरि पनि हिल लगाएर आएकी थिए काली। म हल्का अग्लो थिएँ। उनी भन्ने गर्थिन्, तिमी जत्रो हुन म सधैँ हिल लगाएर आउँछु। म भन्ने गर्थे, तिमी हो चाहिँ ठिक छौ। मैले तिमीलाई अँगालो मार्दा मेरो मुटुको तेज धड्कन तिमीले सुन्न सक्छौ। यो सबै कुराहरू सम्झँदा मेरो गह भरिसकेको थियो, तर मलाई त्यो आँसु लुकाउनु थियो। त्यो आँसुले मेरो मायाको प्रतिनिधित्व गर्थ्यो, तर जहाँ मेरो मायाको अर्थ थिएन त्यहाँ मायाको प्रतिनिधित्व गर्ने त्यो आँसुको कुनै अर्थ थिएन। आज यहाँ आँसु र म दुवै अर्थहीन भएको थियौँ। ऊ सरासर आई अनि म भन्दा अगाडिको कुर्सीमा बसी। म के भनौँ र कसो गरौँ अकमक्क थिएँ। धेरै पछिको भेट थियो यो, र धेरै परिवर्तन पछिको भेट थियो यो। मैले मुसुक्क हाँस्दै सोधेँ, के छ, सन्चै छौ? उसले बिना कुनै हाँसो आफ्नो जवाब फर्काई, ठिक छु म त, तिमी ठिक छौ? उसको जवाफ केही रुखो लाग्यो, तर पनि बोलिदिए, ठिक छु। म न्याउरिएको भावमा उसलाई कर्के आँखा लाउँदै सोधेँ, बोयफ्रेन्ड बनायो है, बधाई छ तिमीलाई। यसो भन्दा मेरो मन खुसी थिएन। म आफ्नै भाग्यलाई धिक्कार्दै थिएँ। उसले केही नरम स्वरमा बोली यसपटक, बनाए। तिमीले गर्लफ्रेन्ड बनाएको छैनौ र? म उसको यो प्रश्नमा फिस्सा हाँसिदिएँ मात्र। म त केवल कालीलाई माया गर्थेँ र गरिरहेछु। मलाई भन्न मन भयो, मेरो माया त बालुवामा पोखेको पानी जस्तै भयो काली। तर भनिन, मनको कुरा फेरि पनि मनमै लुकाइदिएँ। यतिकैमा वेटर पनि हाम्रो नजिक आइसकेछ। मैले कफी र चाउमिन मगाएँ अनि उसले सधैँ चाहिँ आज पनि मोमो र फ्यान्टा मगाई। मलाई याद छ, अक्सर यही खाने गर्थ्यौँ। उसलाई फ्यान्टा र मोमो निकै मन पर्थ्यो। उसको त्यो रोजाइ त आजसम्म बदलिएको थिएन। तर म पनि कुनै समयमा उसकै रोजाइ थिएँ। तर आज उसको रोजाइ परिवर्तन भइसकेको थियो। म बाहेक उसको जीवनमा अरू कुनै परिवर्तन भेटिनँ। म निराश थिएँ। मलाई केही सोध्नु मन भएन। बस एउटै कुरा सोध्नु मन भयो। जान्न मन भयो कि मेरो काली पाउने म भन्दा भाग्यमानी को थियो। मैले सोधेँ, के हो रे नाम उसको? उसले मतिर हेरी अनि मुसुक्क हाँसेर भनी, रमेश। म मनमा नै झरिसकेको थिएँ। अब मसँग कालीलाई गुमाउने बाहेक अरू कुनै विकल्प बाँकी थिएन। आशा सबै गुमाए। मन भारी थियो, भारी नै रहिरह्यो। आशा सबै गुमाए, मन भारी थियो, भारी नै रहिरह्यो। यस्तै कुरा गर्दा गर्दै हाम्रो खाजा पनि आयो। यही मौकामा मैले वेटरसँग एउटा चुरोट लिएर आउनको निम्ति आग्रह गरेँ। उसले मुहारमा हेरी। यो पटक उसले आँखा तरेर हेरी। म केही नबोली कफीको चुस्की लिन थाले। मलाई थाहा थियो मैले चुरोट मगाएकोले रिसाएकी थियो। सोची होला उसले यो सब नाटक गर्दै थिएँ म। तर जबदेखि कालीले मलाई त्याग गरेकी थिए, मैले चुरोटको नसा अँगालेको थिएँ। ऊ पनि केही नबोली मोमो खान लागि फ्यान्टाको चुस्कीसँगै। यतिकैमा वेटरले चुरोट र एस्ट्रे लिएर आयो अनि टेबलमा राखिदियो। म चुरोट चल्काउन आफ्नो हात लम्काउँदै थिएँ। त्योभन्दा पहिले नै कालीले त्यो चुरोट तानेर भुइँमा फालिदिई। मलाई झनक्क रिस उठ्यो। रिसाएर बोले, किन फालेको? ऊ झस्केर बोली, सरी। ऊ यति विनम्र भएर सरी भन्दै थिए कि ममा उसलाई कराउने हिम्मत नै आएन। मनमा लाग्यो अझै पनि कालीको मनमा कतै न कतै मेरो लागि माया त रहेछ। मैले यी सब सोचेर लामो सुस्केर हालेँ। हामी बीच खासै धेरै संवाद भएन। खाजा पनि सकियो। न त उनै बोली न त म नै बोले, तर हाम्रो समय बित्दै थियो। म आफै बोले, सरी ल, मैले हालेको त्यो स्ट्याटसले तिमीलाई ठुलो समस्या दियो। अब आइन्दा तिम्रो फेसबुकको स्ट्याटस त के, तिम्रो जीवनमा पनि रहन्न म। उसले पुलुक्क मतिर हेरी अनि केही नबोली आफ्नो ब्यागभित्र हात हाली र त्यही किरिङको उनीसँग भएको अर्को भाग निकाली। उसले भनी, खै तिम्रो हात लिएर आऊ त। मैले आफ्नो हात उतिर तेर्साएँ। उसले मेरो हातमा त्यो किरिङको अर्को भाग राख्दै बोली, लौ तिम्रो सपनी तिमीलाई फिर्ता गरिदिएँ। अब नसजाउ मेरो जीवनसँग जोडेर तिम्रा सपनीहरू। अब नलेख्नु काली काली भनेर आफ्ना अँध्यारा स्ट्याटसहरू। आजबाट तिम्रो सहर अनि मेरो सहर बेग्लै भएकाले। उसले यो सब भन्दै गर्दा कता कता मन चसक्क चस्किसकेछ, नयन रसाइसकेछ। देब्रे हात उठाएर आफ्नो भिजेको परेली आफैले सुमसुमाए। आखिर यो माया थियो जोसँग सारा जीवनको सपनी सजाएको थिएँ। आज मेरो अगाडि बसेर मलाई अधुरो बनाएर मलाई रोआउँदै थियो। चोखो मायाको पर्याय सायद आँसु नै त रहेछ। थोपा थोपा आँसुले मेरा गालाहरू चिसो बनाउने मौका पाइरहेका थिए। यस्तो अवस्थामै म बोलिदिएँ, आउँदिन काली तिम्रो खुसीमा ग्रहण बनेर, सोचिदिनु म मरे अरे भनेर। ऊ झुर्क उठी हात हल्लाउँदै बाइकको इसारा गरी मिठो मुस्कान अन्तिम पटक हाँसेर गई। म हेरिरहेँ ऊ जाउन्जेल अनि गइसकेपछि आफूलाई सम्हाल्न निकै गाह्रो भयो, तर सम्हाल्न जरुरी पनि थियो। आफूलाई जसो तसो सम्हाले अनि म पनि निस्केँ भकाइनबाट। तर यो मनको जलन निस्किएन, निस्किए त केवल आँसु। म नजिकैको खोलामा गएँ, आफ्नो गोजी छामे अनि मसँग भएको किरिङको अर्को भाग निकाले अनि उसले दिएर गएको भागसँग जोडे। यो सब हेरेर म फेरि पनि फिस्सा हाँसे, दिक्क मन लिएर हाँसे अनि फालिदिएँ हाम्रो अधुरो सपनीहरू बोक्ने त्यो पूर्ण भएको किरिङ। किरिङले खोलामा छुँदा छप्लाङ्ग आवाज दियो, जुन आवाजले मेरो मन चसक्क चस्काइदियो। हेर्दा हेर्दै त्यो किरिङ पानीमा विलिन भयो, जसरी मेरा सारा सपनी आँसुमा विलिन भएको थियो। र बाचा गरे काली भनेर अब कहिले कुनै स्ट्याटस लेखिन्न।
सूर्योदय इन्टरटेनमेन्ट, गीत सङ्गीत र मनोरञ्जनको साथी।